नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत गरिमा चौधरी प्रकरणमा पक्राउ पर्नेको संख्या 9 पुग्यो। 2 बालक र 2 महिला समेत बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध। सत्ता स्वार्थ र गुटबन्दी प्रमुख कारण। वीरगञ्जमा भेटिन् जितपुर सिमराबाट 3 महिनादेखि बेखबर 11 वर्षीय बालिका। वीरगञ्जबाट ठूलो पैडामा ब्राउन सुगर सहित एकजना पक्राउ। सिरहमा गागन खोला पुल नजिकै महिलाको शव फेला। पोखरीमा डुबेर बालकको मृत्यु घटना यस्तो रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। र जबरजस्ती करणीको आरोपमा 44 वर्षीय पुरुष पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, 56 वर्षीय महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा एकजना पुरुष पक्राउ परेका छन्। भदौ 9 गते तेह्रथुमको छथर गाउँपालिका 2 स्थित 56 महिलालाई आफ्नै घरमा सुतिरहेको अवस्थामा सोही स्थानका 44 वर्षीय लिमबहादुर लिम्बूले जबरजस्ती करणी गरेको सूचना प्रहरीले प्राप्त गरेको थियो। सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थलमा खटिएको थियो। प्रहरीले लिमबहादुर लिम्बूलाई सोही दिन नियन्त्रणमा लिएको छ। पीडित महिलाले सोही दिन इलाका प्रहरी कार्यालय बसन्तपुरमा जाहेरी दिएपछि आरोपितको स्वास्थ्य परीक्षण मेडिकल गरी प्रहरी हिरासतमा राखिएको छ। घटनाबारे थप आवश्यक अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, रौतहटको परोहा नगरपालिका 5 रमनगरमा 10 वर्षीय बालक नासिर कालमको पोखरीमा डुबेर मृत्यु भएको छ। स्थानीय शेख नरसुल हकका छोरा नासिर कलाम मंगलबार सार्वजनिक पोखरीमा नुहाउने क्रममा डुबेका थिए। प्रहरीले बालकको शव परीक्षणको लागि प्रादेशिक अस्पताल गौर पठाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायक उपरीक्षक बसन्त गौतमले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, पर्साको वीरगञ्जबाट प्रहरीले ठूलो परिणाममा लागु औषध ब्राउन सुगर खैरो हेरोइन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साकै जगन्नाथपुर गाउँपालिका 6 बहुअरी पर्सौनीका 39 वर्षीय अजय प्रसाद यादव रहेका छन्। लागु औषध ब्राउन सुगरको खरिद बिक्री तथा ओसार पसार भइरहेको विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्सा र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय वीरगञ्जबाट खटिएको संयुक्त प्रहरी टोलीले यादवलाई पक्राउ गरेको हो। दिउँसो करिब 3:30 बजे पर्साको वीरगञ्ज महानगरपालिका 15 स्थित बाइपास सडकमा शङ्कास्पद रूपमा पैदल हिँडिरहेका यादवलाई प्रहरीले रोकेर चेक जाँच गर्दा उनले लगाएको सेतो प्यान्टको दाहिने खल्तीबाट प्लास्टिकमा पोका पारेर राखिएको 81 ग्राम 37 मिलिग्राम ब्राउन सुगर बरामद भएको प्रहरीले जनाएको छ। यादवको साथबाट बा 18 स 9003 नम्बरको सेतो कारको साँचो समेत फेला परेपछि प्रहरीले वीरगञ्ज महानगरपालिका 5मा रोकी राखिएको उक्त कार पनि नियन्त्रणमा लिएको छ। बरामद लागु औषध र कारसहित पक्राउ गरिएका यादवलाई प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेकपा एमाले फागुन 21 को निर्वाचन हार्नुको मुख्य कारण सत्ता स्वार्थ र गुटबन्दी रहेको निष्कर्ष निकालेको छ।
एमाले गठन गरेको कार्यदलले तयार पारेको प्रतिवेदनले सत्ताप्रतिको आसक्ति, आन्तरिक गुटबन्दी र जनअविश्वासलाई प्रमुख कारण मानेको हो। पार्टीलाई पुरानै लयमा फर्क्याउन जनता समक्ष सार्वजनिक क्षमा याचना गर्दै 6 महिनासम्म घर दैलो अभियान चलाउन नेतृत्वलाई सुझाव दिएको छ। आम निर्वाचनको निराशाजनक परिणामपछि उत्पन्न परिस्थितिहरूको अध्ययन गर्न गठित उक्त कार्यदलले पार्टीको साङ्गठनिक अवस्था र असन्तोषको गहिरो विश्लेषण गरेको छ। सत्ता प्राप्तिका लागि निरन्तर समीकरण फेरबदल गर्नु, सरकारमा रहेका सुशासन कायम गर्न नसक्नु र भ्रष्टाचारका आरोपितहरूलाई समयमै खण्डन गर्न नसक्नुले जनतामा व्यापक निराशा पैदा गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै गत भदौ 23 र 24 गते भएको युवा आन्दोलनलाई उचित सम्बोधन गर्न नसक्नु र नवीन सञ्चार प्रविधिको प्रयोगमा पार्टी पङ्क्ति अत्यन्तै कमजोर देख्नुलाई पनि पराजयको मुख्य कारणका रूपमा औँल्याइएको छ। निर्वाचनमा नयाँ दलले 182 स्थान जित्दै गर्दा एमाले 25 स्थानमा सीमित हुँदै तेर्सो दल बन्न पुगेको तथ्यलाई प्रतिवेदनले गम्भीर रूपमा लिएको छ। कार्यदलले उम्मेद्वार चयनमा भएको अपारदर्शितालाई पनि हारको जिम्मेवार मानेको छ। भूगोलमा खटिने इमान्दारका कार्यकर्ताहरूभन्दा नेतृत्वको वरिपरि घुम्नेले मात्र अवसर पाएको र विगतमा अन्तर्घात गर्नेलाई कारबाही नहुँदा साङ्गठनिक व्यथिति र अराजकता बढेको निष्कर्ष निकालिएको छ। गुमेको जनविश्वास फर्काउन कार्यदलले नेतृत्वलाई केही कठोर कदम चाल्न सिफारिस गरेको छ। त्यस्तै कमिटिका पदाधिकारी र जनप्रतिनिधिहरूले पदमा आउँदा र जाँदा अनिवार्य रूपमा आफ्नो सम्पत्तिको स्वघोषणा गर्नुपर्ने वैधानिक व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। त्यस्तै भाषणमुखी र कोठे कार्यशैली पूर्ण रूपमा त्याग चेतावनी दिँदै प्रतिवेदनले सम्पूर्ण नेताहरू अनिवार्य रूपमा आफ्नो भूगोलमा खटिएर जनताको सेवामा जोडिनुपर्ने बताइएको छ। जनताको मन जित्नका लागि सम्पूर्ण नेतृत्व पङ्क्ति त्यागको घोषणासहित कम्तीमा 6 महिनाको विशेष जागरण अभियान अन्तर्गत गाउँ गाउँ पुग्नुपर्ने भनिएको छ। त्यस्तै 30 वर्ष मुनिका युवाहरूको मनोविज्ञान बुझेर उनीहरूलाई विचार र नेतृत्वको निर्णायक तहमा स्थापित गर्ने र विपक्षीहरूको भरम चिर्ने गाउँ गाउँमा प्रविधि मैत्री स्वयंसेवक खटाउन प्रतिवेदनले जोड दिएको छ। त्यस्तै दर्शकबिन, सिराको गोलबजार नगरपालिका 3 स्थित गागन खोला पुल नजिकै मङ्गलबार एकजना महिलाको शव फेला परेको छ। मङ्गलबार मध्याह्न 12 बजेको समयमा स्थानीयले पुल नजिकै एकजना महिला मृतक अवस्थामा फेला परेको जानकारी दिएका हुन्। जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी सहायक निरीक्षक पुष्कर प्रसाद घिमिरेको कमान्डमा प्रहरीको टोली घटनास्थल पुगेको थियो। घटनास्थलबाट करिब 45 वर्ष उमेरकी तराई मुलुकी जस्तो देखिने महिलाको शव घोप्टो अवस्थामा फेला परेको घिमिरेले जानकारी दिएका छन्। प्रहरीका अनुसार मृतक महिलाको पहिचान खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक दीपक खरेलको कमान्डमा प्रहरी टोली खटिएको छ। सिरहका डीएसपी रमेश बहादुर पालले महिलाको शव फेला परेको पुष्टि गर्दै घटनाबारे थप अनुसन्धान भइरहेको र मृतकको पहिचान खुलाउने प्रयास भइरहेको जानकारी दिनुभएको हो। त्यस्तै दर्शकबिन, यहाँका किसान टिमुर खेतीमा आकर्षण भएका छन्। खेतबारीमा लगाएको मकै, कोदो लगायतका अन्न बाली बाँदर र बँदेलले सखा पार्न थालेपछि पाल्पाका किसानले विकल्पका रूपमा टिमुर खेती गर्न थालेका हुन्। टिमुर खेती गर्दा क्षति पनि नपुग्ने र आम्दानी पनि हुने भएपछि यस्तो विकल्प आफूहरू लागेको तिनौ गाउँपालिका कचलका मिनबहादुर सारूले जानकारी दिए। त्यहाँका धेरैजसो किसानले बारीभरि टिमुर लगाएको उनको भनाइरहेको छ। यहाँ सबैजसो बारी र बाँझो जमिनमा टिमुर छ। वनसँग जोडिएका ठाउँमा अरू बाली लगाएर जोग्याउनै सकिँदैन। त्यसको विकल्प टिमुर खेती बनेको छ, सारूले भने। टिमुरबाट आम्दानी समेत राम्रो हुँदै आएको उनको भनाइरहेको छ। रिब्दीकोट गाउँपालिका टिस्टुटका तारा बगालले पनि व्यावसायिक रूपमा टिमुर खेती गरेकी छन्। टिमुर खेतीमा वन्यजन्तुले खासै क्षति नपुर्याउने, धेरै मेहनत नपर्ने र उत्पादनपछि बजार पाउन सहज हुने भएकाले अन्न बालीको विकल्पका टिमुर खेती रोजेको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, घरबाट निस्किएर सम्पर्कविहीन भएकी 11 वर्षीय बालिका वीरगञ्ज स्थित बाल गृहमा सुरक्षित अवस्थामा फेला परेकी छन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार जितपुर सिमरा उपमहानगरपालिका 6 सिदरिया टोलकी गुलामशाह खातुनकी छोरी सनया खातुन गत जेठ 17 गते घरबाट कसैलाई जानकारी नदिई निस्किएकी थिइन्। आफन्त तथा छरछिमेकमा खोजतलास गर्दा पनि फेला नपरेपछि उनकी आमाले भदौ 9 गते इलाका प्रहरी कार्यालय सिमरामा बालिकाको हुलियासहित खोजीका लागि निवेदन दिएकी थिइन्। निवेदनपछि जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको नेतृत्वमा जिल्ला सुरक्षा समितिका पदाधिकारी तथा इलाका प्रहरी कार्यालय सिमराबाट खटिएको टोलीले बालिकाको घरमा पुगेर उनी, उनकी आमा र स्थानीय जनप्रतिनिधिसँग सोधपुछ तथा खोजी थालिएको थियो। खोजीको क्रममा बालिका वीरगञ्जस्थित एक बाल गृहमा सुरक्षित रहेको जानकारी पाएपछि प्रमुख जिल्ला अधिकारी मिश्रको नेतृत्वमा सुरक्षा समितिका पदाधिकारी, प्रहरी टोली तथा बालिकाकी आमा बालगृह पुगेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।